ललिता निवास जग्गा प्रकरणमा आजबाट प्रतिवादीको थुनसेक बहस सुरु। भेप र ब्रेक सुमा ल्याइएको सुन तस्करीमा गिरोह एउटै भएको खुलासा। माओवादी केन्द्रमा निकै ठूलो हलचल। काठमाडौँका मेयर बालेन्द्र शाहलाई कारबाहीबारे गृह मन्त्रालयमा गरियो छलफल। ट्राफिक प्रहरीले गरेको व्यवहारप्रति बालेन्द्र शाहको सचिवालयको आपत्ति, समाचारप्रति पनि ध्यान आकर्षण। प्रसव पीडा र शारीरिक समस्यामा रहेकी सबिनामाथि प्रहरीबाट भएको व्यवहार असभ्य र निन्दनीय भएको बालेनको भनाई। आफ्नी श्रीमती चढेको गाडी 60 मिनेटसम्म रोकिएको भन्ने मेयर बालेन्द्र शाहको भनाई प्रहरीद्वारा खण्डन। नयाँ दलबाट तर्सिए पुराना दल। मिसन 2084 सालको निर्वाचन सुरु गरे। महेश बस्नेतको गर्जन। राजन दाहाल र प्रधानमन्त्री प्रचण्ड आफ्नै अपराध बापत जेलको कालकोठरीमा पुग्ने छन्, हेक्का राख्नुहोस्। सरकारले मिनबहादुर गुरुङलाई हिरासतमा राखेर गलत गरेको भन्दै अपराधीलाई बचाउँदै नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे। चीन भ्रमणबारे जानकारी लिन प्रधानमन्त्रीलाई संसदीय समितिमा बोलाउने तीव्र तयारी। राप्रपाले भदौ 27 गते काठमाडौँमा भीषण प्रदर्शन गर्दै र नयाँ नक्साबारे फरक फरक दावी आएपछि परराष्ट्र मन्त्रालयसँग जवाफ माग्दै संसदीय समिति। एमाले निकट युवा व्यवसायीहरूले राखित 10 बुँदे माग पूरा नभए आन्दोलन चर्काउने चेतावनी। ललिता निवास जग्गा प्रकरणमा आज सरकारी वकिलको थुनसेक बहस, भोलि प्रतिवादीको बहस हुँदै अब को को जाँदैछन् त यता जेलमा, यसबारे सम्पूर्ण जानकारी। जातीय र धार्मिक द्वन्द्व सिर्जना गर्ने माओवादीको प्रयास असफल भएको नेकपा एमालेको भनाई। एसिया कपमा आज नेपाल र भारतले सामना गर्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक पनि कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, इलेक्ट्रोनिक सिगरेट, भेप र ब्रेक सुमा सुन तस्करी गर्ने गिरोह एउटै भएको खुलासा भएको छ। यसैबीच माओवादीका नेतासँग निकट सम्बन्ध रहेका दावाजिङ वाङ र दावा छिरिङ एउटै समूहका तस्कर भएको खुलासा भएपछि माओवादी केन्द्रमा निकै ठूलो हलचल मचिएको छ। चीन, हङकङ र दुबईमा रहेका तस्करहरूले विद्युतीयसँगै अन्य उपकरणमा जडान गरेर अवैध सुन ल्याउने गरेको पाइएपछि दुवैमाथि सीआईबीले अनुसन्धान सुरु गरेको छ। यो सँगै माओवादी केन्द्रमा निकै ठूलो हलचल मचिएको छ। विद्युतीय चुरोट, भेपमा सवारी साधनका ब्रेक सु, इलेक्ट्रिक सेभ लगायतमा लुकाएर छुट्टा छुट्टै सुन तस्करी गरेका दुवै गिरोह एउटै समूहका रहेको प्रहरी अनुसन्धानबाट पत्ता लागेको छ। चीन, हङकङ र दुबईमा रहेका तस्करहरूले विद्युतीयसँगै अन्य उपकरणमा जडान गरेर अवैध सुन ल्याएको गरेको पाइएपछि दुवैमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो नेपाल सीआईबीले अनुसन्धान गरेपछि अब माओवादी केन्द्रमा भैँचालो मचिएको छ। भेप मार्फत सुन तस्करी गरेका मुख्य नाइके दावाजिङ वाङ र ब्रेक सु मार्फत तस्करी गरेका नाइके दावा छिरिङ बीच पटक पटक सम्पर्क हुने गरेको फेला परेको छ। दुवैजनाको सत्तारूढ दल नेकपा माओवादी केन्द्रका शीर्ष तहका नेताहरूसँग निकट सम्बन्ध रहेको यसअघि नै पुष्टि भइसकेको छ। दावाजिङ र दावा छिरिङले भेपको आवरणमा 2079 पुस 10मा दुबईबाट 9 केजी सुन र ब्रेक सुमा लुकाएर 2080मा असार 21मा हङकङबाट करिब 61 केजी सुन भित्राएको अनुसन्धानमा संलग्न एक अधिकारीले जानकारी दिएका छन्। यो सँगै अब माओवादी केन्द्रका नेताहरू भटाभट पक्रिने समेत सुरु हुन थालेको बुझिएको छ। दर्शकबिन, ललिता निवास जग्गा प्रकरणमा आजबाट प्रतिवादीको थुनसेक बहस सुरु हुने भएको छ। यता ललिता निवास जग्गा हिनामिना प्रकरणमा आजबाट प्रतिवादीको थुनसेक बहस सुरु हुने भएको छ। जिल्ला सरकारी वकिल कार्यालयका प्रवक्ता समेत रहेका जिल्ला न्यायाधिवक्ता महेश खत्रीले आज चिया ब्रेकपछि प्रतिवादीका तर्फबाट बहस सुरु हुने जानकारी दिएका छन्। जिल्ला अदालत सरकारी वकिलको बहस सकिएपछि प्रतिवादीका तर्फबाट बहस सुरु हुनेछ। प्रतिवादीका तर्फबाट व्यक्तिका वकिलहरूले बहस गर्ने बताइएको छ। उनीहरूको बहस सकिएपछि जाहेरवालाका तर्फबाट बहस हुनेछ। अन्तिममा सरकारी वकिलका तर्फबाट नै जवाफी बहस हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहलाई कारबाही गर्ने बारे गृह मन्त्रालयमा छलफल भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले देशको मुख्य प्रशासनिक निकाय सिंहदरबारमा आगो लगाउने धम्की दिए पनि उनीमाथि कुनै कारबाही प्रक्रिया अगाडि बढेको छैन। केन्द्रीय सरकारका मुख्य संरचनाहरू रहने सिंहदरबारलाई नै आगो लगाउने धम्की दिएर आपराधिक कार्यलाई प्रसाय दिएका मेयर बालेन्द्र शाहलाई कारबाही नगर्ने हो भने यसले अराजकता निम्ताउने भन्दै सरकारवालाहरूले गम्भीर चिन्ता व्यक्त समेत गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको सो अभिव्यक्तिको चौतर्फी विरोध हुँदै आएको छ। केहीले भने मेयरको अभिव्यक्तिप्रति समर्थन जनाएका छन्। मेयरको गलत अभिव्यक्तिको समर्थन गर्नेहरूबाट अराजकता फैलिन सक्ने खतरा समेत बढ्दै गएको देखिएको बताइएको छ। साइबर कानुनका विज्ञ एवं पूर्व न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले सामाजिक सञ्जालमा जनतालाई उत्तेजित हुने किसिमको स्ट्याटस लेख्नु गलत भएको बताएका छन्। उनले काठमाडौँका मेयर बालेन्द्र शाहको आपराधिक मनस्थिति भए पनि आपराधिक कार्य भएको देखिँदैन। आपराधिक कार्य भएको भए सबै स्थानीयवासी सिंहदरबार जलाउन जाउँ भन्ने स्ट्याटस लेख्थे होला। त्यही पनि मेयर जस्तो महत्त्वपूर्ण व्यक्तिले यस प्रकरणको स्ट्याटस पोस्ट गर्नु गलत हो, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन शाहको सचिवालयले शनिबार राति ट्राफिक प्रहरीले मेयर पत्नीमाथि दुर्व्यवहार गरेको भन्दै आपत्ति जनाएको छ। सचिवालयले आइतबार एक विज्ञप्ति जारी गर्दै प्रहरीको व्यवहारप्रति आपत्ति जनाएको हो। त्यस्तै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले उक्त घटनाबारे लेखेको स्ट्याटसमाथि लेखिएका समाचारप्रति पनि सचिवालयले ध्यान आकर्षण भएको जनाएको छ। सचिवालयका तर्फबाट शाहका स्वकीय सचिव भूपदेव शाहले प्रकाशित समाचारहरूप्रति गम्भीर ध्यान आकर्षण भएको समेत बताइएको छ। विज्ञप्तिका अनुसार आइतबार बेलुकी 7 बजे सुत्केरी अवस्थामा रहेकी मेयर पत्नी सबिना काफ्लेको स्वास्थ्यमा एकाएक जटिल आएर जोखिमयुक्त स्थिति देखिएको थियो भने उनलाई काठमाडौँ महानगरपालिकाको सरकारी गाडी प्रयोग गरेर अस्पताल लगिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका युवा नेता तथा पूर्व मन्त्री महेश बस्नेतले गत साउन 3 गते काठमाडौँको सिनामङ्गलबाट बरामद भएको 60 किलो सुन प्रकरणमा सरकारको संलग्नता रहेको दावी गरेका छन्। महेश बस्नेतले राजन दाहाल र प्रधानमन्त्री प्रचण्ड आफ्नै अपराध बापत जेलको कालो कोठरीमा पुग्छन्, हेरिराख्नुहोला भन्दै चेतावनी पनि दिएका छन्। राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी सिन्धुलीको नवौं महाधिवेशन अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै बस्नेतले सुन तस्करी प्रकरणमा आफ्ना नेताहरूको संलग्नतालाई ढाकछोप गर्न माओवादी केन्द्रका नेताहरू नेकपा एमाले विरुद्ध लागि परिरहेको बताएका छन्। उनले सरकारले आफ्नो सत्ता यात्रा लम्बाउनका लागि गोरु हत्याकाण्ड, ललिता निवास जग्गाकाण्ड र टिकापुर नरसिंह बारे गुपचुप बसेको पनि दावी गरेका छन्। बस्नेतले माओवादी केन्द्रका सांसद राजन दाहाल, लेखनाथ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतमा गरेका अपराध बापत एक दिन जेल जाने समेत दावी गरेका छन्। सांसद दाहालले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरणमा जेल जान्छन् भनेर दावी गरेको प्रति सङ्केत गर्दै उनले रामेछापमा एमालेका तत्कालीन नेता देवशङ्कर पौडेललाई भिरबाट लडाएर हत्या गर्ने प्रयास, नाइके कालो मोसो दलेर दुर्व्यवहार गर्ने, नाइके ईश्वर पोखरेल, पशुपति चौलागाई लगायतका नेताहरूलाई तामाकोशीमा खसाल्न भिरबाट ढुङ्गा लडाउने, नाइके रातामाटेमा हाम्रो 1 लाख रुपियाँ लुटेर हाम्रो कमरेड केशव देवकोटालाई अपहरण गर्ने राजन दाहाल एक दिन जेलको कालकोठरीमा जान्छन्, हेरिराख्नुहोला उनले बताएका छन्। महेश बस्नेतले नेकपा एमालेसँग नाम जोडिएको सम्पूर्ण काण्डको बारेमा छानबिन गर्न चुनौती समेत दिएका छन्। उनले एमालेका नेताहरू कुनै पनि अपराधमा संलग्न भएको पुष्टि भएमा जेल जान तयार रहेको समेत स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच यता अब ठूला दलका अपराध कर्महरूकै कारण अब ठूला दल नेपालबाट पत्ता साफ हुने लगभग पत्ता पत्ती पक्का पक्की देखिएको छ। देशमा 3 तहको निर्वाचन सकिएको 9 महिना मात्रै भयो, तर राजनीतिक दलहरूको दौडधुप भने निर्वाचनको मुखमा जस्तै देखिएको छ।
प्राय नेपाली राजनीतिक दलहरू निर्वाचन नजिकिएपछि मात्र जनतामाझ आफ्ना राजनीतिक गतिविधि बढाउँछन्। वर्षौंसम्म केन्द्रीय राजधानीमा हराइएका ठूला दलका नेताहरू चुनावताका मात्र गाउँ गाउँमा पस्ने र मतदाताको दैलोमा जाने गरेका छन्। पछिल्लो समय भने देशका पुराना भनिएका राजनीतिक र भ्रष्टाचारी दलहरू भने दौडधुपमा देखिएका छन्। दर्शकबिन, देशमा राजनीतिक पुराना दलहरूको यति बेला दौडधुप निर्वाचन आउनुभन्दा 4 वर्ष अगाडिदेखि नै सुरु भएको देखिएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपा लगायतका दलहरू यति बेला मिसन 2084 साल अभियानमा लागेका छन्। गत निर्वाचनमा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अपत्यारिलो ढङ्गले जनमत प्राप्त गरेपछि झस्किएका पुराना दलहरू निर्वाचन नआउँदै विशेष अभियान चलाउन थालेका हुन्। गएको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी वैकल्पिक शक्तिका रूपमा राजनीतिको मूलधारमा उदाएका हुन्। मूलत यी तीन पार्टीले विगतको राजनीतिक विरासत बेगर नै छोटो समयमा सांसदीय शक्ति सहितको प्रसिद्ध पनि हासिल गरे। अहिले यी शक्तिहरूले राष्ट्रिय राजनीतिलाई कुनै न कुनै रूपमा चलायमान बनाइरहेका छन्। दशकौंदेखि नेपाली राजनीति र सत्तामा एक छत्र राज गर्दै आइरहेका पुराना दलहरू नयाँ दलप्रति जनताको बढ्दो लगाव देखेर अतालिएर मिसन 2084 साल भन्दै अभियान नै चलाउन भ्याइसकेका छन्। दर्शक महानुभावहरू, अब यी नेताहरूले जित्लान् या के गर्लान् यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता एसिया कपमा आज नेपालले भारतको सामना गर्ने भएको छ। नेपालले एसिया कप अन्तर्गत समूह 1 को अन्तिम खेलमा आज भारतको सामना गर्दैछ। श्रीलङ्काको पल्लेकेले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला क्यान्डीमा यो खेल अपराह्न 3:15 बजेदेखि सुरु हुँदैछ। नेपालले आइसिसीको सिनियर प्रतियोगितामा भारत विरुद्ध खेल्न लागेको यो पहिलो पटक हो। यस एसिया कपमा नेपालले पहिलो खेलमा पाकिस्तान विरुद्ध हार बेहोरेको छ भने सुपर 4मा पुग्न भारतलाई पराजित गर्नै पर्ने अवस्थामा पुगेको छ। यसैगरी भारतले आफ्नो पहिलो खेलमा पाकिस्तान विरुद्ध वर्षाका कारण खेल रद्द हुँदा अङ्क बाँडेका कारण यो खेल रद्द भएमा पनि सुपर 4मा भारत जाने बताइएको छ। दर्शकवृन्द, क्यान्डीमा आज पनि पानीले वर्षा प्रभावित पार्ने बताइएको छ। रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह खेलाडीलाई हौसला प्रदान गर्न श्रीलङ्का पुगे।